समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यसैगरी टिकटक मार्फत पनि हाम्रा प्रस्तुतिहरूलाई अत्यन्तै मन पराउनुहुने समादरणीय मनहरू यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। आज कार्तिक 5 गते बुधबारको यो पावन दिन, विशेषतः नेपालीहरूको दोस्रो महान चाड तिहारको हामी एउटा उपसंहारको केन्द्रमा आइपुगिसकेका छौँ र यही सन्दर्भमा सम्पूर्ण जनजनमा माता लक्ष्मीको कृपा सदैव भइरहोस् अनि दाजुभाइ दिदीबहिनी बीचको भातृत्व प्रेम अत्यन्तै प्रगाढ बनिरहोस् भन्दै भगवानसँग यो पनि पुकार गर्दछु। र विशेष गरी यहाँहरूको धेरैको जिज्ञासा, धेरैको मनमा लागेको प्रश्नको उत्तर पनि म यहाँ दिँदैछु कि यहाँहरूलाई कार्तिकको 3 गते नै लक्ष्मी पूजा भएपछि 4 गते गाई तिहार हुनुपर्नेमा किन भएन भन्ने पनि धेरै दर्शकहरूको प्रश्न रहेको छ। र वास्तवमा के बुझ्नु जरुर छ भने जुन सन्ध्यामा, जुन दिनको सन्ध्याको समयमा अमावस्या तिथि हुन्छ त्यो दिनलाई हामीले लक्ष्मी पूजा गर्नु मान्नुपर्ने हुन्छ। र विशेष गरिकन कार्तिक 3 गतेको सन्ध्यामा नै लक्ष्मीको अमावस्या तिथि सुरुवात भएकोले त्यो सन्ध्या समयलाई नै आधिकारिक मानेर हामीले लक्ष्मीको पूजा गर्यौं। र 4 गते विशेषतः 4:30 बजेसम्म, दिनको 4:30 बजेसम्मको समयसम्म पनि अमावस्या तिथि रहेको कारणले पूर्ण रूपमा अमावस्या तिथि भएको हुनाले पनि यो दिन विशेषतः अरू पूजाहरू अर्थात् गाई तिहार अनि त्यस्तै गरिकन गोरु तिहार अनि मह पूजाहरू केही पनि नराखिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। र आज चाहिँ सबै पर्व परेको छ, अर्थात् 5 गतेको यो पावन दिनमा गाई तिहार पनि अनि गोरु तिहार पनि, त्यसै गरिकन मह पूजा पनि, नेपाल सम्बत पनि, यो सबै आजकै दिनमा परेको र आजको दिनमै यहाँहरूले लक्ष्मी माताको पूजा गर्नुहुनेछ। गोरु तिहारमा गोरुको पनि पूजा गर्नुहुनेछ। हली पूजा भन्छौँ हामी, हली पूजा पनि आजको दिन परेको छ। त्यसकारण यो विशेष तिथिगत हिसाबमा र पञ्चाङ्गले निर्णय गर्दाखेरिका कतिपय नीति नियमहरू छन्, त्यो नीति नियमलाई आधार पुर्याउँदाखेरि चाहिँ यहाँहरू समक्ष यहाँहरूको सिधा आकलनभन्दा केही तिथिमिति फरक गएको हुन गएको पनि यहाँहरू समक्ष म जानकारी गराउँछु। र यसै गरी विशेषतः भाइटीकाको शुभ मुहुर्तको बारेमा पनि यहाँहरूलाई म बताउँदैछु कि यो पटकको भाइटीकाको शुभ मुहुर्त 2082 साल कार्तिक 6 गते बिहान 11 बजेर 39 मिनटमा रहेको छ। र भाइटीका लगाउने दिदीबहिनी भाइटीका जसले लगाउनुहुन्छ उहाँहरू पूर्व फर्किने र लगाइ माग्ने दाजुभाइ चाहिँ पश्चिम फर्केर टीका लगाउनु हुन पनि हामी आग्रह गर्दछौँ। र विशेष गरिकन नेपाल लगायत छिमेकी देश भारतमा चाहिँ 11 बजेर 55 मिनटको शुभ मुहुर्तमा भाइटीकाको साइत रहेको पनि यहाँहरू समक्ष हामी अवगत गराउँछौँ। र जस्तो अवस्थामा रहनुहुन्छ, जहाँ रहनुहुन्छ, यहाँहरू सबैको सुदिनको कामना गर्दछु। र टिकटक मार्फत पनि हाम्रा प्रस्तुतिलाई मन पराउने नै सम्पूर्ण प्रेमी हृदयहरूलाई विशेषतः हाम्रा विभिन्न किसिमका जीवन दर्शनसँग सम्बन्धित भिडियोहरू हामीले प्रस्तुत गर्दै जानेछौँ। र अबका केही दिनहरूमा विशेषतः राशिफलसँग सम्बन्धित राशिका प्रभावहरू लगायतका कुराहरू पनि यहाँहरू समक्ष हामी लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। र यसका लागि टिकटक मार्फत पनि हामीलाई जोडिनुहुने सम्पूर्ण समादरणीय हृदयहरूले, प्रेमी मनहरूले जीवन दर्शन 2 युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रा भिडियोहरूलाई हेरेर हामीभित्र भएका कमी कमजोरीहरूलाई सच्याइदिने, यहाँहरूप्रति सच्याइदिनुहुनेछ भन्ने यहाँहरूप्रति पूर्ण विश्वास व्यक्त गर्दै विशेषतः सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण समस्त दर्शकवृन्दलाई विशेषतः शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको यो छोटो भिडियो बिदा मागे। जय श्री राधे, जय श्री पशु।